आजको जित कस्तो लागिरहेको छ तपाईँलाई?
आजको विषय चाहिँ यस्तो छ भन्दा, हामीले सोचेको, वर्षौँ वर्षौँदेखि सोचेको कुराहरू हाम्रो सपना पुरा भयो भने चाहिँ बहुत खुसी लागेको छ।
कतिको हर्षित हुनुहुन्छ तपाईँ चाहिँ?
बहुत बहुत सोचेको भन्दा पनि बहुत खुसी छौँ हामीहरू।
आज पाँचवटै, अब दार्जिलिङ क्षेत्रको पाँचवटै सिटमा बीजेपीले जित गरेको छ, तपाईँले के भन्नु चाहनुहुन्छ सबैलाई?
त्यसमा चाहिँ म सबै हाम्रो जति पनि क्यान्डिडेट हुनुहुन्छ, उहाँलाई सबैलाई बधाई दिनु चाहन्छु हो। उहाँलाई चाहिँ त्यही हो, अब हामीले जुन चाहिँ कुरो नराम्रो कुराहरूलाई चाहिँ राम्रो गरेर जाउँ भन्ने चाहिँ उहाँलाई चाहिँ म त्यस उयो गर्न चाहन्छु।
जनताले के सोच विचार गरेर दिएको थियो होला?
उहाँ चाहिँ अब जति हाम्रो कति कुरा अत्याचार हुँदै थियो, त्यो अत्याचार चाहिँ उयो होस् भनेर चाहिँ हामी जनताले चाहिँ भोट दिएर चाहिँ उहाँलाई विजय गराएर चाहिँ ल्याउनु भएको थियो। त्यो कुरा चाहिँ अब सफल होस् भनेर चाहिँ हामीले चाहिँ क्यान्डिडेटलाई जिताएको।
जनतालाई के भन्नु चाहनुहुन्छ?
जनतालाई चाहिँ म यही भन्नु चाहन्छु कि सबैलाई बधाई, धन्यवाद छ हामीलाई यो क्यान्डिडेट पाँचवटालाई जिताउनु भएकोमा। क्यान्डिडेटहरूले पनि त्यही हिसाबले काम गरिदिनुहुन्छ भनेर चाहिँ उयो छ हामीलाई चाहिँ आशा।
दाजु, आजको जितको विषयमा के भन्नु चाहनुहुन्छ तपाईँ?
आजको जित त मलाई त यस्तो लाग्छ कि पुरा गर्व लाग्छ। हामीले यसलाई बहुत तपस्या गऱ्यो। हाम्रो जित होइन, यो सबैको जित हो।
हाम्रो जित होइन, यो पहाडवासीकै जित हो।
अझै त अनुसारले पटेकाले लाग्छ होला।
हामी यो मेसेज दिन्छौँ कि हामी पहाडवासीको नै जित हो, बुझ्नुभयो त?
तपाईँ कहाँबाट हुनुहुन्छ?
हामी सिङ्ला बजारबाट।
सिङ्लाबाट। यो पाँचवटा सिट सकिन तपाईँले हेर्न सक्नुहुनेछ। आज यो एकदम हर्षोल्लासका साथ। के भन्नुहुँदैछ अघि? सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर?
सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
सबैलाई यही भन्छौँ कि हाम्रो पहाडको पनि अब यसरी नै विकास भएर जाओस्। विगत दिनमा यो दिदीको सरकारमा केही भएको थिएन। अब चाहिँ हामी खुसी भएर यो सब जित लिएर जाउँ र सबैको विकास होस्, मेरो मात्रै होइन भन्ने कुरा छ।
जनताको जित हो, होइन? अन्त जसरी आज जुन प्रकारको हामीलाई अब केन्द्र सरकारले हाम्रो जुन मुद्दा थियो है, अनि हामीले त्यो मुद्दाको लागि आन्दोलन गर्दाखेरि चाहिँ अब हाम्रो शहीदहरू भयो है, त्यो शहीदहरूलाई पनि अब कुनै प्रकारको शहीदलाई दिनुपर्ने अब जुन मतलब इज्जत थियो होइन, शहीदहरूलाई त्यो कम्पेन्सेसन पाउनुपर्ने त्यो पनि शहीदले शहीद भएर पाउन सकेन। र विशेष गरी हाम्रो मुद्दा है, गोर्खाल्यान्डको मुद्दा, साथै हाम्रो 11 जात गोष्ठी, साथै अब जुन प्रकारको अब परिवर्तन जनताले चाहेको थियो, त्यो परिवर्तनको चाहिँ आज मतलब अब त्यसमा हामी सफल भएको छौँ। र आज हामी मतलब गोर्खाहरूमाथि जुन चाहिँ अत्याचार थियो होइन, त्यो अत्याचारबाट चाहिँ अब हामीले उन्मुक्ति पायौँ, त्यस्तो फिल चाहिँ आज हामीलाई भयो। त्यो त एकदम अभियसली, किनभने आज जति पनि हाम्रो पाँचवटा है, मतलब बीजेपीको क्यान्डिडेट चारजना र हाम्रो नौमान है गोजमुमको, र यो पाँचवटामा जित दिलाउनुमा चाहिँ हाम्रो अध्यक्ष विमल गुरुङको ठुलो हात छ। किनभने बङ्गालमा पहिलोचोटि कमल फुलाउने नै हाम्रो अध्यक्ष महोदय हाम्रो विमल गुरुङ हुनुहुन्छ।
सबै जनतालाई के भन्न चाहनुहुन्छ?
जनतालाई के भन्न चाहन्छु भन्दाखेरि अब जुन चाहिँ परिवर्तन आउँदैछ, अब जस्तो कि केन्द्रले दिएको कतिवटा योजनाहरू यहाँ लागू भएको छैन होइन, र धेरै अब यहाँबाट हाम्रो युवा युवतीहरू पलायन भएर कोही दिल्ली, कोही बेङ्गलोरहरू उनीहरू गइरहेको छ, अझै जाँदै पनि छ, अब विदेशतिर, दुबईतिर है, यसरी जाँदैछ। र अब त्यसमा चाहिँ धेरै मतलब अब रोक मतलब बन्द हुन्छ जस्तो लाग्छ। विशेष गरी युवाहरूको लागि जस्तो 100 डे है, विभिन्न प्रकारको योजनाहरू छ, त्यो योजनाहरू अब चालु हुन्छ भन्ने विश्वास गर्छु। र साथै मतलब अब स्वास्थ्य, शिक्षा है, अरू कुरोमा पनि परिवर्तन निश्चय नै आउँछ भन्ने विश्वास छ।
Thank you.
आज जित
लाग्छ हामीलाई होइन। हामी 7 वर्षदेखि चाहिँ मौन बसेको थियौँ, तर आज यो बीजेपीले जित्दा, विमल दाजुले जित्दा, पाहाडको सबै यहाँ के अरे यहाँको सदस्यहरूले हामीलाई भोट दियो, भोट दिएर जितायो। त्यसमा यहाँको जनतालाई, विमल दाजुलाई, जनतालाई अरू अरू सबभन्दा फर्स्ट अब जनतालाई नै दिन्छु।
जनतालाई, विमल दाजुलाई, सबैले। हजुर,
यत्रो भोट दिएर हामीलाई जितायो यत्रो वर्षमा होइन। त्यहाँ गर्दा विमल दाजुलाई पनि एकदम श्रेय छ र सबै सबै जति यहाँ दोकाने दाजुभाइहरू छ
भाइले के भन्नु चाहनुहुन्छ?
एकदम धन्यवाद।
यो हाम्रो जित होइन, यो मेगेटारको जित हो, यो जामुनेको जित हो, बुझ्नु हुँदैछ? अहिलेसम्म हामीले 15 वर्षको आज प्रतीक्षाको यो जित हो, बुझ्नुभयो? भोलिको दिनमा हाम्रो इन्टेन्सन यो छ कि हामी कसैलाई छुटाउँदैन। हाम्रो इन्टेन्सन भनेको जामुने जिताउनु हो, मेगेटार जिताउनु हो, जामुनेको भगवान्लाई सास हाल्नु हो, मेगेटारको भगवान्लाई सास हाल्नु हो। हामी त्यति नै। जय श्री राम।
के भन्नु चाहनुहुन्छ भाइले चाहिँ?
हामी सम्पूर्ण 23 नम्बर कन्स्टिट्युन्सी दार्जिलिङ विधानसभाका सम्पूर्ण मतदातालाई एउटा सचेतपूर्वक मतदान गर्नुभएको पक्षमा हामी गोर्खा जनमुक्ति मोर्चा साथै गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी समष्टि आभार प्रकट गर्न चाहन्छौँ। र अब हामी यति नै भन्न चाहन्छौँ, जुन प्रकारले आज गोर्खा जनमुक्ति मोर्चा मात्रै नभएर सम्पूर्ण पार्टी, सम्पूर्ण पहाडवासीले बीजेपीमाथि फेरि पनि एकपल्ट आशा भएर जुन प्रकारले मतदान गरेको छ, हामी यो अनुरोध गर्न चाहन्छौँ। अब जुन प्रकारले बीजेपी सरकार पश्चिम बङ्गालमा गठन हुन्छ, तर पश्चिम बङ्गालमा बीजेपी सरकार गठन भइसके पश्चात हाम्रो जुन चाहिँ गोर्खाको पहाडको लङ पेन्डिङ डिमान्डहरू छ, जुन चाहिँ लङ पेन्डिङ इस्युसहरू छ, त्यसमा चाहिँ यथाशीघ्र झट्टभन्दा झट्ट बीजेपी सरकारले, पश्चिम बङ्गाल बीजेपी सरकारले यसमा कार्य गरेर देखाउनुपर्छ। र यसरी नै जुन प्रकारले बीजेपी पश्चिम बङ्गाल भारतीय जनता पार्टीले जुन प्रकारले मेनिफेस्टोमा नर्थ बेङ्गाललाई कतिपय कुराहरू मेनिफेस्टोमा उल्लेखित गरेका छन्, त्यो कुराहरू झट्टभन्दा झट्ट हाम्रो दार्जिलिङवासीको लागि, हाम्रो खरसाङवासीको लागि, कालिम्पोङवासीको लागि या त समस्त हाम्रो नर्थ बेङ्गालवासीको लागि झट्टभन्दा झट्ट यो कार्यहरूमा बीजेपी सरकारले काम गरेको हुनुपर्छ।
भाइले अन्तमा के भन्नु चाहनुहुन्छ?
हजुर,
अन्तमा के भन्नु चाहनुहुन्छ तपाईँ?
अनि म सबसे पहिला पुल बिजनबारी समष्टिको इङ्ग्लिस कम्युनिटीलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको योगदानले नै आज हामी जितमा छौँ। सबसे पहिला thanks म बिजनबारी, चैनपुरे र बिजनबारीलाई बोल्न, पुल बजारलाई बोल्न चाहन्छु, ताकि उहाँहरूको प्रयासले आज हामी यहाँ छौँ।
मनोजी, आजको जितको विषयमा के भन्नु चाहनुहुन्छ?
र सम्पूर्णमा हार्दिक हार्दिक है शुभकामना टक्राउन चाहन्छु है। आज धेरै वर्ष पश्चात हामीले लगभग 2017देखि उता चाहिँ हामीले धेरै नै अब दुःख कष्ट झेलेर हामीले एउटा यो होइन सङ्गठनलाई, गोर्खा जनमुक्ति मोर्चा सङ्गठनलाई जोगाएर राखेको थियौँ र आज धेरै कष्ट हामीले भोग्दा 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 आजको दिनमा चाहिँ हामीले एउटा फल प्राप्त गरेको छौँ क्या।
कस्तो लागिरहेको छ तपाईँलाई?
त्यो चाहिँ एकदम अब हृदयबाट खुसी, अब एकदमै। र अर्को कुरा के भन्छ भने बिजनबारी बुथलाई चाहिँ तिनवटा बुथलाई हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले तिनवटा बुथलाई तिनवटा बुथ नै एकदम जिताउनु भएको छ है। त्यसमा हामी उहाँलाई धेरै धन्यवाद बिजनबारीवासीहरूलाई धन्यवाद दिन।
जनतालाई के भन्नु चाहनुहुन्छ? जनतालाई के भन्नु चाहनुहुन्छ?
जनतालाई सर्वप्रथम त यही नै भन्न चाहन्छु होइन, तपाईँहरू एउटा करकापमा जुन चाहिँ एउटा बस्नुभएको थियो, अब तपाईँहरू उन्मुक्ति पाउनुभएको थियो यो कुरोले है। बदौलत हाम्रो पनि हो त्यो होइन, हाम्रो पार्टी सँगसँगै अब बीजेपी पार्टी होइन, सबै गठबन्धन पार्टीको एउटा हाम्रो एउटा सहयोगमा अब तपाईँहरूले उन्मुक्ति पाउनु भएको छ। त्यसमा तपाईँहरूले अब हामीलाई साथ दिनुहोस्। अब पहाडलाई अशान्ति होइन शान्तिमा राखेर एकदम एउटा राम्रो ढाँचामा ल्याएर चाहिँ हामीले एउटा परिणत गर्नुपर्छ भन्ने एउटा सन्देश दिन चाहन्छु। र सँगसँगै।
पहाडको दार्जिलिङ क्षेत्रको जति पनि भोटर्सहरू हुनुहुन्छ है, उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ है। आउँदो दिनहरूमा अझै यस्तो इलेक्सनहरू कतिहरू छ, साथ दिनुहोस्। हामी त एउटा इमान्दारी मान्छे हो, सत्यमा हिँड्ने मान्छे हो है। र अहिलेसम्म हामीले सत्यमा हिँडेर अहिले आज विजय हासिल गरेको छौँ र अझै हाम्रोमा अझै कसरत छ, परिश्रम छ, त्यो अझै हामी गर्दै जान्छौँ र हाम्रो गोर्खा जातिलाई चाहिँ उन्नति गराउँछौँ भन्ने हामी वचन दिँदै अरूसँग म बिदा लिन चाहन्छु।